जनताले तपाईलाई जवाब दिन्छन्, who is KP Oli.
Double भोटको अन्तरमा हामी जित्छौँ। हाम्रो भोट
दोबारा नहीं खाऊंगा, पहचाना मुझे?
Alright, यो चाहिँ what's up, welcome back, तपाईँलाई फेरि स्वागत छ मेरो च्यानलमा होइन। सो आज चाहिँ हुन्छ नि सब काम धाम दाम दाम के के हो सब छुटाउनु मिल्छ होइन, तर यो पत्ता साफ ट्रोल चाहिँ छुटाउनु मिल्दैन है। नो मोर बकवास है, पत्ता साफ छुटाउनु चाहिँ मिल्दै मिल्दैन है। It's going to be something else, I don't know, it's going to be something else. अनि गाइस तपाईँहरू नयाँ हुनुहुन्छ भने तपाईँको युट्युबमा भएको सब्सक्राइब बटनलाई ट्याच पारिदिइहाल्नु होला। And let's get into the video, let's go.
नेपालमा सर्वाधिक भोट ल्याएर जित्ने उम्मेद्वार म हुनेछु।
अरे
भोट ल्याएर जित्ने उम्मेद्वार म हुनेछु।
ल हेर, ल हेर, सर्वाधिक मत कति छ? ड्याम, सर्वाधिक मत यसलाई भन्छन् गाइस।
झापामा केपी शर्मा ओलीलाई हराउन बालेन शाह कम्मर कसरी लाग्नु भएको छ त?
कस्ता कस्ता कहाँ गए मुसाका छोरा कोट भन्छन् नि। केपी शर्मा ओलीलाई को कसले हराउन खोज्दाखेरि सकेनन्, अब बालेन शाहले केपी शर्मा ओलीलाई हराउने यो आकाश खसे के होला जस्तो कुरा नगर्नुहोस् के ऋषिजी।
हाम्रो थापाजी, तपाईँले त्यत्रो नाटक गरेर नि तपाईँले जित्न सक्नु भएन। तर झापाको मैले एउटा रिल देखेको थिएँ कि अब बिहे गर्न केटी माग्न चाहिँ झापामै जानुपर्छ जस्तो छ भन्ने कुरा गर्दैछ केटा। मेरो पनि बिहे गर्ने बेला हुन लाग्छ, के छ विचार भन त, कमेन्ट गर त, म पनि झापातिर जाम कि के हो?
चुनावमा जाने दम किन नदेखाएको भने?
चुनाव गर्दै गर्दैन, यस्ता ह्याउ हुती र खुट्टी भएकाले चुनाव गर्छन्।
एक सेकेन्ड, एक सेकेन्ड, एक सेकेन्ड,
100% यहाँ त त्यति हो।
विजय घोषणा हुनु मात्र बाँकी हो,
खत्तम।
झापाको प्रतिस्पर्धामा बालेनले गुगलमा प्रतिस्पर्धा गर्छन्, केपी ओलीले भूगोलमा प्रतिस्पर्धा गर्छन्। अघिल्लोपल्ट केपी ओलीले 52,000 भोट ल्याउनु भयो भने यसपालि 52,000को ग्यापमा जित्नुहुन्छ।
कति हाँस्नु, म त हाँसेरै मर्ने भयो
होइन। अब बालेन चाहिँ 4 नम्बर कि 5 नम्बर कता बसेर प्रतिस्पर्धा गर्नु होला।
बोल रे मादर चोत।
झापा 5मा कसले जित्दैछ चुनाव?
समीर तामाङले।
यहाँ फेरि अर्कै हुनुहुन्छ फेरि हाम्रो साम्पाङजी। मलाई साम्पाङजीलाई चाहिँ ट्रोल गर्यो भनेर एकदमै हेट कमेन्ट्सहरू आइरहेको थियो। म साम्पाङजीलाई ट्रोल गरेको होइन, अर्को साम्पाङजी पनि एकदमै एकदमै राम्रो मान्छे हो, देशलाई एकदमै माया गर्ने मान्छे हो, देशलाई एकदमै विकास गर्नुपर्छ भन्ने मान्छे हो। सो त्यही भएर चाहिँ मलाई त्यस्तो नभन्नु होला। मलाई एकदम मनपर्छ। तर हर्क साम्पाङजी र बालेन बिचको त्यो हुन्छ नि, बालेनमा त्यस्तो छ जस्तो मलाई लाग्दैन। हर्कजी चाहिँ बेला बेलामा त्यो I don't know के हुन्छ हर्कजीलाई होइन, दुइटा चाहिँ मिल्नुपर्छ कि त्यस्तो लाग्छ। मेरो भनाइ चाहिँ त्यो हो होइन। Other than that I love him है।
बालेनजीले यदि
ओ यो मान्छेलाई के भएको यार, यो मान्छेलाई के भएको यार केटा, यो मान्छेलाई के भइरहेछ यार? यो त जेनजीको आन्दोलनमा थियो, अहिले फेरि काङ्ग्रेस 2.0 भन्दै हिँडिरहेको छ। के हो, के हो बाबु, भाइ हो कि दाइ हो, के हो यार?
प्रधानमन्त्रीको क्यान्डिडेटबाट चाहिँ उठ्नु भएको होइन भने एउटा कुरा हुन्थ्यो। उहाँ प्रधानमन्त्रीको क्यान्डिडेट भएर उठ्नु it's a very big problem.
Wake up man.
यो चुनावमा अब हामी जित्छौँ नै भन्ने मैले विश्वास दिएको छु।
अहिले त जितिसकिस् बाबु, जितिसकिस्। तपाईँ भन्न पनि मलाई मन लागेन, बुढो भएर रेस्पेक्ट गर्नुपर्ने त हो, तर पनि होइन, तर पनि अब काम धामले गर्दाखेरि खासै रेस्पेक्ट दिउँ जस्तो पनि लाग्दैन मलाई। के भन्छ तिमीहरूले होइन?
एमाले जित्छ।
के के
के बोले भाइ? के बोले? के बोले?
Who is KP Oli? चुनावपछि जनताले तपाईलाई जवाब दिन्छन्, who is KP Oli.
ट्याडाउ ल हेर रिजल्ट।
Who is UML?
ट्याडाउ।
एक बार धोखा खा चुका हूँ, दोबारा नहीं खाऊंगा, पहचाना मुझे?
तपाईँको अध्यक्षले जित्नुहुन्छ झापामा 5मा?
1000% जित्नुहुन्छ।
ए 100% पनि होइन।
मैले देख्दाखेरि 7 सिट जति ल्याउला कि जस्तो लाग्छ।
कति भन्नुभयो?
7।
जम्मा?
थोरै भयो 7 भने 1 2 3।
वास्तवमा 7 सिट चाहिँ कहाँ एमाले गइरहेछ क्या?
3 4 5 औला सिद्धे 6 7।
ट्याडाउ 3 सिट।
यो
50 सिट तलमाथि भयो भने, भन्दा 50 सिट तलमाथि भयो भने?
50 सिट तलमाथि असम्भव कुरा हो। तपाईँ चाहिँ एकदम सुरक्षित राख्नु।
ट्याडाउ फेरि।
मजाले
15 दिनपछि बजाउनु होला।
एक्लै एमालेसँग लड्न आउने अबको नेपालमा कुनै पनि पार्टीले नजिताए हुन्छ।
Wake up, man.
Pedido veio do brabo.
Eu pedi do brabo, veio do Talibã.
बालेनजीलाई पनि मन पराएकै देखियो, ठुलै भिड थियो, महिला दिदीबहिनी पनि थिए, पुरुषहरू पनि थिए।
कहाँ कहाँ महिला थिए? जहाँ गए पनि तिनै एक थरी महिला बोकेर हिँड्ने। जोसुकैले जेसुकै गरोस्, हामी चुनाव हार्दैनौँ।
जो भए पनि तपाईँहरू एकजनाले जित्ने हो।
होइन, एकजनाले त एकजनाले जित्ने हो, मैले जित्ने हो, अरू कुरा छोड्नुहोस् न।
डबल भोटको अन्तरमा हामी जित्छौँ। हाम्रो भोट 30,000 नाग्छ।
यो त जति बेर हेरे पनि त्यति बेर त्यति नै बढी हाँसो लाग्छ यो त।
र दोस्रो हुने पार्टी भनेको कङ्ग्रेसै हो। अब अन्य पार्टीहरू, तपाईँले नाम लिएका पार्टीहरू चाहिँ तेस्रो हुने कुराको प्रतिस्पर्धामा छन्।
अन्तर हेर न कति छ।
यसपालि भक्तपुरको 2 नम्बर क्षेत्रमा म यसपालि चुनाव लड्दै छैन, चुनाव शानदार ढङ्गले जित्दैछ र मलाई लाग्छ मेरो त प्रतिस्पर्धी पनि त्यहाँ होला जस्तो लाग्दैन।
1,10,000 मत खस्न सक्छ। 1,10,000 मध्ये 60,000को आसपास मत सूर्य चिन्हमा खस्छ।
ल हेर 1,60,000 कति अरे, कति अरे, कति अरे, फेरि सुनौँ त।
60,000को आसपास मत सूर्य चिन्हमा खस्छ।
60,000, 60,000। ल ल किन यो सबै अङ्कललाई गन त।
अरू मत अलिअलि बाँडिएला नि 23 जनामा।
ल हेरे त।
मैले यसो हेरेको छु, हामी फेरि टकटकाएर खरानी टकटकाएर उठेर आउँछौँ भनेका छन्। तपाईँले टकटकाउनु पर्दैन गगनजी, जनताले टकटकाइदिइसके त तपाईँलाई घर घरै गएर टकटकाइदिइसकेका छन्।
Yes sir, yes sir, yes sir.
कसले भने तपाईँले काङ्ग्रेस एमाले माओवादीलाई बाहिर राख्ने भनेर? काङ्ग्रेस एमाले माओवादीलाई जेलमा राख्नुपर्छ।
हाम्रो गाउँघरतिर फेरि लाउने आउने मान्छे पहिला पहिला मरे मान्छेको नलीखुट्टो बजाउँदा कुइँ गरेर आउँछ राति सबै सुतेपछि। बालेन फिरिङ्गी झापामा मरे मान्छेको नलीखुट्टी च्यापेर
कति
गर्दै।
एउटा काङ्ग्रेसको सभापतिले देशभरमा उम्मेदवार पाएन अमर सिंह लड्न आफै आउनु पर्यो। सभापतिसँग हारेमा पनि मजा छ, जित्यो भने त राष्ट्रको हिरो हुन्छ, अब प्रधानमन्त्री भन्छ ठग दसको बाख्रा चोर प्रधानमन्त्री भन्छ।
साँच्चै हो, गगन भन्दा बित्तिकै मलाई त्यही नै आउँछ यार केटा, सरी यार, गगन थापा भन्दा बित्तिकै बाख्रा दिमागमै त्यही आउँछ यार।
प्रधानमन्त्री केपी ओली बनेपछि गृहमन्त्री को बन्छ भनेर सोध्नु भयो होला।
ह्युमर जोकर।
अगर जितो भने भन्ने प्रश्न आयो, म तिम्रो गु खाइदिन्छु भने मैले गलत बोलिनँ।
ओए कहाँ छ यो, कहाँ छ यो मान्छे, कहाँ छ केटा, कहाँ छ? ल ल बालेनको गु खुवाइदिइहाल त।
जितोस् म खाइदिन्छु, त्यसैको खाइदिन्छु।
ल रेडी भएर बस। ए हाम्रो कान काट्ने अन्टी, हाम्रो कान काट्ने अन्टीलाई त पुरा घेरिरहेको थियो, मैले रिलमा देखिरहेको थियो, पुरा घेरिरहेको क्या मान्छेहरूले कान काट्नु पर्यो भनेर।
झापामा कान काटेर म टिचिङ हस्पिटलमा गएर टाँका लाउँछु।
साँच्चै हो नि? रियल हो नि?
यो सुन पनि मैले बालेनलाई नै दिन्छु।
हो, जित्यो भने।
राजेन्द्र लिङ्गदेन दाईलाई पनि अब थाहा भयो होला, नेपाली काङ्ग्रेसलाई पनि थाहा होला, अझ गगन थापालाई थाहा भयो होला। तिमीहरूले राजनीतिक बुझेको रहन्छ। तिमीहरू मणिपुर त्यो कोइला खानीमा जाऊ काम गर्नलाई।
सही हो, सही हो, सही हो।
चैतको पहिलो हप्ता सरकार बन्छ र नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार बनिरहँदै गर्दा हाम्रो सरकारले वैशाखको 1 गते नेपालको नाममा सम्बोधन गर्दै 5 वर्षको प्रतिज्ञालाई 1 महिनामा लिएर आउँछ।
सपना सारा हुरीले।
बरु मिल्छ भने बरु धैपाखाली गरेर शेरबहादुर देउवालाई नै पार्टी सभापति बनायो भने बरु काङ्ग्रेस बच्छ। तर गगन थापाहरूलाई फेरि काङ्ग्रेस हातमा पऱ्यो भने म तपाईँलाई भनिदिउँ, केपी ओलीको हातमा देश, गगनको हातमा काङ्ग्रेस र बाँदरको हातमा नरिवल एउटै हुन्छ साथी।
दामी दामी दामी।
कहाँ छौ काङ्ग्रेसका गगन कुमार थापा उर्फ गगने?
अरे यो त सुन्नै पर्ने हुन्छ फेरि।
कहाँ छौ काङ्ग्रेसका गगन कुमार थापा उर्फ गगने?
पहिला मेरो एउटा पनि फोटो छैन, मेरो एउटा फोटो
यस्तो समस्यामा परेर फोटो तपाईँको पछि खिच्न छोड्नु।
तपाईँको प्रतिस्पर्धीले बालेनको
तर कुलमान घिसिङले चाहिँ हार्ने मान्छे चाहिँ होइन कुलमान घिसिङ चाहिँ। अब अहिले चाहिँ कस्तो भयो भन्दा घन्टीबाट त मूर्ति उठाइदिए भए पनि घन्टीले जित्ने अवस्था थियो क्या। त्यही भएर चाहिँ अब कुलमान घिसिङजी तपाईँले जे होस् नराम्रो नमान्नु होला, तपाईँ राम्रो काम गर्ने मान्छे हो होइन, काम चाहिँ गर्दै जानु होला भन्न चाहन्छु म यहाँबाटै।
म सेवक हुँ भन्दै भोट माग्दै हिँड्नु भएको छ नि।
मेरो प्रतिस्पर्धा त्यो प्रतिस्पर्धी होइन मेरो,
त्यो प्रतिस्पर्धी होइन मेरो।
यो चाहिँ खासै यो चाहिँ त्यो चाहिँ अलि हुन त उहाँको प्रतिस्पर्धी पनि होइन, अब बालेनको पछाडि काम गरेको मान्छे राम्रै मान्छे हो होइन, तर पनि कुलमान घिसिङले चाहिँ एकदमै राम्रो काम गर्नुभएको थियो, त्यो अनुसार चाहिँ जित्न पर्ने हो होइन।
हामी नै हुन्छौँ प्रधानमन्त्री, हामी यो देशको लिड गर्छौँ, यो देशको लिड गर्नलाई आएको, कसैलाई प्रधानमन्त्री बनाउनलाई आएको होइन।
तर यहाँ चाहिँ यो चाहिँ अलिक घमण्ड भयो है।
यदि म राजनीतिमा आएँ भने यो देशको प्रधानमन्त्री बन्यो भने म तिनवटा मात्रै काम गर्छु।
यो चाहिँ अति नै हो यार, 600 ए यार ऋषिजी यार, ऋषिजीलाई त यार के कमेडी नै बनाएर छोड्ने भयो यार। बरु यार यतातिर नगएर घन्टीमै जानुपर्ने क्या ऋषिजी यार।
पछि नराम्रो
लाग्यो मलाई लाग्यो।
चुनाव हार्यो भने के गर्नुहुन्छ?
होइन, म हार्न मैले जानेको छैन। काठमाडौँबाट चुनाव लडेको भए अत्याधिक मतले जित्थे, धादिङबाट चुनाव लडेको भए अत्याधिक मतले जित्थे। म रौतहटको पनि जनताको मन जितेर म आउँछु, चुनाव जितेर आउँछु।
धेरै व्यक्तिले के भनिरहेको छन् भने गगन थापा त अब प्रधानमन्त्री बन्ने बेलामा काठमाडौँ जनतालाई छोडेर तराई झऱ्यो, तराईमा त हार्छ भन्छन्। तपाईँले यहाँ जित चाहिँ कतिको देख्नु भएको छ? जित
हेर्नुहोस्, म इलेक्सनमा कहिले जहिले पनि के सोचेर आउँछु भने इलेक्सनमा जहिले पनि आफूले आफूलाई कमजोर ठान्नुपर्छ।
You are absolutely right.
You are absolutely right. You are absolutely right.
सबै जनतासँग भोट माग्न व्यस्त छन्, तपाईँ बिरामीको उपचार गरेर चुनाव जित्नुहुन्छ भने अस्ति पनि यही सोधेँ मैले तपाईँलाई। बिरामीको उपचार गर्दै बिरामी खोज्दै हिँडेर चुनाव जितिन्छ कि जनताको बिचमा गएर मत माग्ने, आफ्ना एजेन्डा बताउने, एजेन्डा सुनाउने? तपाईँ त
कस्तो ध्यान दिएर सुनिरह्यो,
बिरामीको उद्धार गर्न आएको जस्तो भन्ने चर्चा आउन थाल्यो क्या।
राम्रो गुड न्युज आउँछ भनेर हामी फुलमालाका सहित उभिएका थियौँ, तर एकदमै गलत निर्णय भयो।
के भयो अरे?
निर्वाचन
प्रधानमन्त्री को हो त प्रधानमन्त्री?
बालेन शाह।
त्यस्ता।
तपाईँले जित्नुहुन्छ चुनाव मकवानपुरबाट?
किन नजित्नु?
जनता तपाईँको साथमा छन्।
अरे किन नहुनु?
ठुलो तर हाम्रो तारा पार्टीले छ नि दिदी, हाम्रो रेणु दिदीलाई किन प्रधानमन्त्रीको दावेदारमा लान सकेन भन्ने क्युरियोसिटी मेरो उहीँबाट थियो है फेरि।
हाम्रो रतन भाइले पनि गर्छ।
रेणु दाहालले यदि चितवनमा चुनाव हार्छ भने यो त्यसमा अर्को युद्ध हुन्छ ल।
मलाई अदालतमा सरकारी वकिल हाल्छ किन समाज के काटेर समाज। अब म अलिक पपुलर ज्यादा छ, मान्छेले अलिक मन पराउँछ कि मलाई मान्छेहरूले।
चुनाव जित्छ हर्क साम्पाङले?
उसको ठाउँबाट जित्छ होला।
हर्क धरानमा मात्रै जित्छ?
जित्छ।
अन्त चाहिँ जित्छ जित्दैन?
अन्त
ओए खड्कीजीले त राम्रो गर्नुभएछ।
हार्ने उम्मेद्वारलाई भोट हालेर भोट खेर नफाल्नुहोस् भनेर सम्झाउनुहोस्, जित्ने उम्मेद्वारलाई सूर्य थापालाई नै भोट हाल्नुपर्छ भनेर सम्झाउनुहोस्।
मस्त जोक
र मलाई कुनै पद चाहिएको छैन। म यसै पनि अब संविधान संसदभित्रको सबभन्दा वरिष्ठ नेता त म आजदेखि भइ नै सके।
तर प्रचण्डले अब के गर्ने यार, बिना साथीहरू अब यङ मान्छेहरूको बिचमा बुढो गएर बसेर के गर्ने यार? प्रचण्डलाई नै हराइदिएको भए उम्किन्थ्यो कि केटा, के गर्ने यार अब बुढोले कता यार। प्रचण्डको कामै भाड्ने हो होइन। मलाई चाहिँ कता कता बालेन र रविमा चाहिँ भडास ल्याउने काम चाहिँ प्रचण्डले गर्छ जस्तो लागिरहेछ है। I don't know किन हो, मेरो मनभित्र त्यस्तो आइरहेछ है।
अब 84 पछि यही सिलाएर बस्नुपर्छ।
Checker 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 checker.
Last और तेरा सेकंड लास्ट।
There is a mistake. It's not possible.
उता हर्कजीलाई हेर है, क्या बवाल मिम बनाएछ यार।
साइलेंसर इतना चिल्ला क्यों रहा है यार?
सेकंड आया।
साला फर्स्ट कौन आया?
रैंचो।
रैंचो साला।
ओए यार, यो त अति नै दामी मिम बनाएछ, दामी लाग्यो मलाई त यार।
एउटा मान्छेको
यता हाम्रो पुन्जी कसम होइन, कसम केटा होइन, पुन्जीले कहीँबाट गलत काम गर्नुभयो भनेर न्युजमा आयो भने पनि मलाई विश्वास लाग्दैन यार, कसम नभए। महावीर पुनले कहीँबाट गलत काम गर्नुभयो भने कहीँ न्युजमा आयो भने नि मलाई त्यो कुराको पनि विश्वास लाग्दै लाग्दैन। उहाँबाट हुँदै हुन्न जस्तो लाग्छ कि मलाई।
फरक पर्दछ चुनावमा एउटा मान्छेको घमण्डले कति फरक पर्दछ
चुनावमा
एउटा मान्छेको तितो मुखले कति फरक पर्दछ
चुनावमा। हो क्या, दामी।
सायद अब मैले न्याय पाउँछु होला है रवि दाई।
ओए ब्रो, लास्टमा इमोसनल बनायो यार, के हो यार। सही हो, सही हो, सही हो केटा। अब भिडियो चाहिँ त्यही हो केटा होइन, पत्ता साफ, पत्ता साफवाला भिडियो चाहिँ पत्ता साफै हो अब होइन। अब यहाँभन्दा पत्ता साफ त के हुने हो र होइन। तिमीहरूलाई कस्तो लाग्यो भिडियो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर, लाइक गर, सब्सक्राइब गर, whatever you have to do just do it होइन। मलाई चाहिँ एकदमै राम्रो लाग्यो। अब पत्ता साफ भइसक्यो केटा, अब पुरानो पार्टीहरूको पत्ता साफ भइसक्यो। अब नेपालमा जे होस् राम्रो राम्रो नीतिहरू ल्याएर टक्क अब जनतालाई पनि अलिकति स्ट्रिक्ट बनाउनु पर्छ, कानुनहरू यताउता अब सबै चेन्ज गरेर हुन्छ नि, एउटा अलिकति स्ट्रिक्ट भएन भने चाहिँ बन्दैन के, देश बन्दैन। देश बन्नलाई नियम कानुनहरू चाहिँ अलिकति स्ट्रिक्ट भएर जनताहरू त्यो बाटोमा हिँड्न सक्ने हुनुपर्छ। जस्तै यता पनि हामी त्यही त हो नि होइन। अब यहाँ मान्छेले पुलिसले त्यो उ गरिरहने होइन नि त, सबै कुराहरू स्ट्रिक्ट छ, हामीले सबलाई फलो गर्नै पर्ने हुन्छ क्या। पानीको बोतल खाएर हामीले त्यो बाटोमा फाल्नै सक्दैन, आउँदै आउन्न, आँटै आउन्न कि भित्रबाट, किनभने कसैले गरेकै छैन कि। त्यो गाडीमै राख्ने हो अथवा हातमै छोप्ने हो, त्यो डस्टबिनमै फाल्ने नै हो कि होइन। त्यतिसम्म चाहिँ हुनुपर्छ कि होइन, देश राम्रो हुनको लागि है त। Alright, thank you so much. Please don't forget to subscribe. See you in the next video guys. Bye bye.